ऊर्जा मन्त्री दीपक खड्काले तपाईलाई किन नहटाउने, भारत कुन अनुमति, कसका अनुमति लिएर चाहिँ विद्युत व्यापारको कुरा गर्न जानुभयो भनेर सोधिएको थियो भने कुलमान घिसिङले चाहिँ के भनेर प्रत्युत्तर अथवा जवाब पठाएका छन् भने उनले चाहिँ मन्त्रालयले यो सोध्ने अधिकार छैन, किनभने मलाई मन्त्री परिषदले नियुक्त गरेको हो, मलाई चाहिँ मन्त्रालयले होइन। त्यसैले यो एक त सोधेकै मिलेको छैन, मनोगत यो आफ्नो केही किसिमको रिसका लागि मात्र सोधेको जस्तो देखिन्छ र के कस्तो खालको चित्त नबुझेको भन्ने कुरा पनि स्पष्ट रूपमा नखुलाइकन सोधिएको छ भनेर भनिएको छ।
अब कुलमान घिसिङको जवाफको आधारलाई हेर्दा ऊर्जा मन्त्रीले तपाईँलाई किन कारबाही नगर्ने भन्ने किसिमको प्रश्न थियो। कारबाही हुन सक्ने वा नसक्ने के सम्भावना देख्नुहुन्छ?
यस्तो छ, किनभने कारवाही गर्ने अधिकार मन्त्री परिषदलाई रहेको स्पष्ट त्यहाँ उल्लेख छ। आफूलाई मन्त्री परिषदले नियुक्त गरेको हुनाले कारवाही गर्ने अधिकार पनि मन्त्रालयलाई नरहेको र मन्त्री परिषदले नै कारवाही गर्न सक्ने र स्पष्टीकरण समेत पनि मन्त्रालयले सोध्न नसक्ने र मन्त्री परिषदले सोध्न पर्ने भनेर भनेको हुनाले के छ भने मन्त्रीले चाहेर मात्र यो कारवाही गर्न नसक्ने देखिन्छ, किनकि मन्त्रीले पटक पटक यो पाँचौँ पटक चाहिँ स्पष्टीकरण सोध्नुभएको छ। यसरी हेर्दाखेरि चाहिँ मन्त्रालयले चाहेर मात्रै कारवाही गर्न सक्ने देखिँदैन र आफूलाई के कस्तो कारणले चाहिँ स्पष्टीकरण सोधिएको र किन चित्त नबुझेको भनेर भनेको हुनाले चाहिँ यो कारण नखुलेको हुनाले पनि मलाई चाहिँ कसुर चाहिँ देखिएन है भनेर भन्ने उहाँको दाबी छ। त्यसले तत्काल कारवाही हुने देखिँदैन।